एउटा हाम्रो सर्कल छ, सर्कल त यति गतिलो त भएन, ल
ठिकै छ।
मान्नुहोस् यो x1 y1, यो x2 y2 र यो यसको सेन्टर। एउटा कुनै सर्कल छ र त्यसका दुईवटा इन्ड पोइन्ट दिइएको छ भने let a circle AB, circle in which AB is the diameter, O is the center, and ए ल धन्यवाद, यहाँ ल्याइसकेको थियो। कुनै सर्कलका दुईवटा एन्ड पोइन्ट दिइएको छ भने x, y be any point on the circle, then यो मानौ यो सर्कलको मुभिङ पोइन्ट कहाँनिर नि हुनसक्छ, px, y यहाँनिर हुनसक्छ, यहाँनिर हुनसक्छ, यहाँनिर हुनसक्छ, यो सर्कलको कुनै पनि मुभिङ पोइन्ट छ भने यदि हामीले एपी र बीपी जोइन गर्यौँ भने joining AP and BP, slope of AP कति हुने भयो? एपी को slope y2 minus y1 upon x2 minus x1 जस्तो हैन, यो x minus x1 के
X minus x1, y minus y1,
sorry y minus y1 upon x minus y minus y1 upon x minus x1 हुने भयो। त्यसै गरी slope of BP
Y2
y minus y2 x minus x2, y2 minus y x2 minus x गरे नि हुन्छ, केही त्यसमा उ छैन। त अब हामीलाई थाहा छ कि कुनै पनि अर्धवृत्तमा बनेको यो सेमी सर्कलमा बनेको एङ्गल त जहिले पनि के हुन्छ, 90 डिग्री हुन्छ।
90
भनेपछि त यो एपी र बीपी को स्लोपको प्रोडक्ट के हुनु पर्यो त?
-1
minus
-1 हुनु पर्यो।
-1 पऱ्यो।
यस, -1 हुनु पर्यो। त अब हामी भन्न सक्ने भयौँ कि slope of AP into slope of BP must be equal to -1 because the angle on semicircle is always 90 degree.
Diameter makes
मतलब AP र BP perpendicular to each other. AP र BP एक आपसमा परपेन्डिकुलर भए हुनाले 90 डिग्री बनाया हुनाले भन्नु। त यहाँबाट के निस्किन्छ कि हेर्नुहोस् त, y minus y1 upon x minus x1 into y minus y2 upon x minus x2 equal to -1 हुने भयो। त्यो भनेको अब यसो क्रस मल्टिप्लाई गर्दाखेरि के बन्ने स्थिति बन्छ कि y minus y1 into y minus y2 equal to minus times x minus x1 into x minus x2। अर्थात् यो यतैतिर ल्याइदिने हो भने माइनसवाला प्लस बनिहाल्यो, x minus x1 y minus y1 plus y minus y1 y minus y2 बराबर x minus x1 x minus x2 हो। यो पुरैलाई यता ल्याएको x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 बराबर 0, which is the required equation of a circle, which is चाहिएको रिक्वायर्ड इक्वेसन अफ सर्कल। अब यहाँ प्रश्न के बन्न सक्छ भने derive the equation of circle when its end points are given, also find the equation of circle whose end point are given 3, 4 and 5, 7 भन्यो भने पहिला डिराइभ गर भन्छ उसले, अनि त्यहाँनिर एउटा क्वेसन पनि थपिदिन्छ कि find the equation of a circle whose ends of diameter are given।
एउटा 3, 4, एउटा end of diameter 3, 4, अर्को इन्ड अफ डायमिटर केही पनि दिन सक्छ 5, 7। भनेपछि कसरी निकाल्ने त? अब यो सूत्रमा राखिदिने, x1 y1 हामीलाई थाहा छ, x2 y2 पनि थाहा छ, राखिदिने। कति होला त? X minus 3 x minus 5 x minus x1 y minus अरे x minus x2 plus y minus y1 y minus 4 अनि y minus 7 equal to 0 गर्दा जति आउँछ त्यही इक्वेसन हुन्छ।
Y minus 4 7 0।
X square minus 3x minus 5x के अरे x
Minus 5x
होइन,
minus 5x
square minus 5x minus 3x ठिकै छ, अनि प्लस 15 होइन, plus y square minus 7y minus 4y plus 28 equal to 0। यसलाई अलि मिलाएर लेखिदिने, x square plus y square minus 5x minus 7y
X square plus Y square होइन, माइनस 8x
minus 8x.
3 5 8 7 4 11, 8x र 11y अनि लास्टमा प्लस 28, 28 र 15 43 equal to 0।
5 3 8 हजुर 11 हजुर प्लस
General equation of circle आयो यहाँबाट, x square plus y square plus 2gx plus 2fy plus c बराबर 0। इन्ड अफ डायमिटर दिए बेला निकाल्ने विधि यो हो। अर्को विधिले नि जान सकिन्छ फेरि, यही हो भन्ने छैन। यो त डिराइभ गर्ने त यो भयो, ठिक छ, तर खालि इक्वेसन अफ सर्कल निकाल्नु पर्यो भने यसको मिड पोइन्ट भने के हो? सेन्टर हो। मिड पोइन्ट हामी निकाल्न सक्छौँ यहाँ, x1 plus x2 by 2 comma y1 plus y2 by 2, mid point आउँछ।
Y1 plus y2 upon 2
मिड पोइन्ट आएपछि सेन्टर आयो, सेन्टर आइसकेपछि सेन्टरदेखि या यहाँसम्मको या यहाँसम्मको डिस्टेन्स फर्मुला लगाएर रेडियस निकाल्यो भने पनि पछि x minus h को whole square plus y minus k को होल स्क्वायर बराबर are square लगाइदिए पनि इक्वेसन त आइहाल्छ।
आउँछ।
तर अब इन्ड पोइन्ट दिएकै बेला यो एउटा सजिलो फर्मुला डिराइभ गरिएको छ। सर्कलका इन्ड पोइन्ट दिया हुन्छ, इन्ड पोइन्ट भन्नाले एउटा कुनै x1 y1 र अर्को x2 y2 दिया बेला त्यो सर्कलको इक्वेसन यस्तो फर्मको बन्दो रहेछ भने मात्रै हो। एउटा क्वेसन यस्तो पनि हुन सक्छ, find the equation of the tangent to the circle x square plus y square equal to a square at the point P x1 comma y1। अब योले के भन्यो भने एउटा कुनै सर्कल लिनुहोस्, त्यो सर्कल के लिनुहोस् कि x square plus y square बराबर ए स्क्वायर, मतलब के बुझ्नुभयो यहाँबाट? सेन्टर 0 0 रहेछ, किनकि सेन्टर 0 0 भएको बेलाको स्ट्यान्डर्ड फर्म हो यो, अनि रेडियस रहेछ ए, अनि यसको कुनै एउटा पर्टिकुलर पोइन्टमा बन्न जाने टेन्जेन्टको इक्वेसन सोध्यो यसले। यसको कुनै पर्टिकुलर पोइन्ट हुन सक्छ यो, त्यो point P x1 comma y1, यहाँनिर बन्ने जो टेन्जेन्ट हुन्छ त्यो टेन्जेन्टको इक्वेसन what भने हो यसले पहिला त। त्यो निकाल्ने विधि के छ त भन्दा दुईटा विधि छन्, एउटा लिमिटिङको केसबाट जान सकिन्छ, त्योभन्दा पनि छोटोबाट जाउँ हामी। त त्यो छोटोबाट जाने विधि के छ त भन्दा
रेडियस निकालेर रेडियसको इक्वेसन निकालेर
रेडियसको
इक्वेसन निकालेर त्यसमा पर्पेन्डिकुलर त्यसमा पर्पेन्डिकुलर
पढाएका छौँ कि सर्कलको कुनै पनि सेन्टरबाट टेन्जेन्ट स्पर्श रेखा जहाँनिर स्पर्श गरे हुन्छ त्यहाँसम्म खिचिएको लाइन जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त यहाँबाट के हुने भयो कि तपाईँले भने अनुसारको यो जो यहाँ हामी खिच्छौँ यो लाइन जहिले नि के हुन्छ? पर्पेन्डिकुलर। भनेपछि can you tell me the slope of OP? OP को स्लोप त भन्न सकिन्छ किनकि दुईवटा इन्ड पोइन्ट थाहा छँदैछ, ओ को पनि पोइन्ट थाहा छ, पी को पनि, भनेपछि slope of OP y2 minus y1 upon x2 minus x1 गरेर आइहाल्छ। अब यदि यसको स्लोप थाहा भएछ भने यसको स्लोप नि थाहा हुन्छ। किन? किनकि यी दुईटै एक आपसमा के छन्? पर्पेन्डिकुलर छन्।
यस्तो घुमाउनु त्यस्तो।
भनेपछि यदि ओपी को स्लोप ए बाई बी आएछ भने यो टेन्जेन्टको स्लोप के हुनेछ?
Minus
minus be by ए, किनकि प्रोडक्ट -1 हुनु पर्दछ नि त। हो, त्यो माइनस बी बाई ए भएपछि मात्रै चाहिँ 1 हुनेछ। अर्थात् ओपी को स्लोप 3/4 आएछ भने -4/3 हुनेछ टेन्जेन्टको स्लोप, किनकि यिनीहरू एक आपसमा पर्पेन्डिकुलर हुन्छन्।
Minus
पर्पेन्डिकुलर हुन्छन् मतलब तिनीहरूको स्लोपको प्रोडक्ट के हुनुपर्दछ?
minus
-1। त एउटाको स्लोप 3/4 आयो, अर्को हामीलाई थाहा छैन भने पनि प्रोडक्ट त -1 हुनु पर्यो। भनेपछि m2 बराबर उल्टिएर 4 बाई -3, -4/3 आइहाल्छ। त हामी यहाँ के गरौँ कि एकदम सजिलो तरिकाले we have slope of line OP equal to, ल लगाउनुहोस्, y1 minus 0 upon x1 minus 0 हुने त हो। अर्थात् के आयो? y1 by x1 आयो। Therefore slope of tangent के होला त? Minus x1 by y1 S. ल अब हामीले एउटा पढेका थियौँ, यदि कुनै लाइन कुनै पोइन्टबाट जान्छ भन्ने थाहा छ र त्यसको स्लोप m थाहा छ भने त्यो लाइनको इक्वेसन कसरी निकाल्दै थियौँ? हामीसँग एउटा स्लोप पोइन्ट फर्म हामीले डिराइभ गरेका थियौँ, y minus y1 बराबर m into x minus x1। त अब यो टेन्जेन्टको इक्वेसन निकाल्नका लागि यो टेन्जेन्ट कहाँबाट जान्छ भन्ने पोइन्ट पनि हामीलाई थाहा छ अनि यसको स्लोप पनि थाहा छ। भनेपछि त अब ठ्याक्क फर्मुलामा सेट गरिदिनु मात्रै छ। Therefore equation of tangent at point P x1 comma y1 is given by के y minus y1 बराबर m into m, कति त्यसको स्लोप कति छ?
minus
Minus x1 by y1 upon into x minus x1, y minus y1 बराबर m into x minus x1 भन्ने सूत्र राख्या। M का ठाउँमा त्यो स्लोप थाहा छ हामीलाई। भनेपछि त के हुँदो रहेछ त? यसलाई खालि सिम्प्लिफाई गरिदिउँ। यो y y1 minus y1 square बराबर x x1 plus x1 square, x x1 यता ल्याउँ प्लसको हुन्छ, x x1 plus y y1 बराबर x1 square plus y1 square, but x1 comma y1 lies on the circle. यो सर्कलमा पर्ने हुनाले यसले के गर्ला? सर्कललाई satisfy गर्ला।
satisfy
अर्थात् यो जो सर्कल थियो, therefore x1 square plus y1 square बराबर त a square भइहाल्छ। Thus equation of tangent at x1 comma y1 of the circle x square plus y square बराबर a square is given by x x1 plus y y1 बराबर यसको ठाउँमा के राख्न पाइयो? छोटो a square राख्न सकियो भने यो हो इक्वेसन अफ टेन्जेन्ट। मतलब यदि तपाईलाई भनियो कि एउटा x square plus y square बराबर 25 भन्ने सर्कल छ, अर्थात् के सर्कल छ? X square plus y square बराबर 5 स्क्वायर भन्ने सर्कल छ, त्योमा पर्ने कुनै एउटा पर्टिकुलर पोइन्ट छ 3, 4 पर्ने गरी दिया होला उसले, 3, 4 ले सेटिस्फाई गर्छ नि यसलाई, 3 स्क्वायर 9, 4 स्क्वायर 16, 9 र 16 25, ठिक छ। त यो पोइन्टमा बन्ने टेन्जेन्ट कोही होला नि, त्यो टेन्जेन्टको इक्वेसन कति भन्यो भने अब डाइरेक्ट हामी यो सूत्रबाट गर्न सक्छौँ। x x1, x1 भनेको 3 plus y y1, y1 भनेको 4 इक्वल टु ए स्क्वायर जे थियो त्यही, ए स्क्वायर 25 थियो, 5 स्क्वायर अर्थात् 25, भनेपछि 3x plus 4y बराबर कति हुँदो रहेछ त? 25 is the required equation of a tangent. स्पर्श रेखाको इक्वेसन चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने कुरा भयो। इक्वेसन अफ नर्मल पनि जान्नुपर्ने हुन्छ।
इक्वेसन अफ टेन्जेन्ट र नर्मल भने के बुझ्छौँ हामी? त्यो टेन्जेन्टसँग पर्पेन्डिकुलर भएर जाने, मतलब यो हो नर्मल, यो टेन्जेन्ट, यो टेन्जेन्ट भयो, यो के हो?
के निकाल्दै भयो
नर्मल। नर्मलको इक्वेसन पनि आखिर नर्मल पनि कहाँबाट गइराखेको छ?
त्यसलाई पाँच।
X one y one. खालि यहाँनिर यही होला, खालि स्लोपमा फरक होला, किनकि टेन्जेन्ट र नर्मलको स्लोप एउटै हुने कुरा त भएन।
यो निकाल्ने अनि
त यहाँनिर के रिप्लेस होला? यहाँनिर यदि हामीलाई इक्वेसन अफ नर्मलको कुरा हो भने
Y1 upon x1,
यो याद गर्ने कुरा होइन नि, त्यहीँ उति बेलै हुने कुरा हो। Y minus y one बराबर y one upon x one, या यही स्लोप, यो स्लोपै निकालेको थियौँ यो लाइनको।
y1 upon
Y one upon x one into x minus x one होला। यहाँबाट एउटा नयाँ खालको कस्तो आउँछ, जस्तो x one y minus x one y one equal to y one x one x अनि minus x one y one, x one y one x one y one काटिहाल्छ।
square plus
कति मजाको इक्वेसन आयो, एक्स why one बराबर why x one. हेर्नुहोस्, this is the slope of normal, के अरे equation of normal
equal to 0, equal to 0 minus
at point x one comma y one, equation of normal. ठिक छ,
त्यसमा टेन्सन नहुने रहेछ।
त्यसमा स्लोप उही हुने भयो। यस, किनकि यो नर्मल हो भने यो टेन्जेन्ट हो। नर्मल र टेन्जेन्टको स्लोपको प्रोडक्ट -1 हुनुपर्दछ भने नर्मलको स्लोप ए बाई बी भएछ भने टेन्जेन्टको slope minus b by a हुने हो।
सर, यतातिर ए स्क्वायर आएको मैले बुझेन क्या सर। यो यता छ नि हाम्रो तल यतापट्टि यो गणितमा ए स्क्वायर आएको क्या सर।
यो कसरी आयो?
हजुर।
Very good. यो हामीले के भन्यौँ? X one y one lies on the circle.
tangent र tangent normal Same
pass भयो नि त।
यो एक्स वान why one त कहाँ परेको छ?
यहाँ पऱ्यो सर्फेस।
सर्कलमा छ।
हजुर।
सर्कलमा छ भने यसले सर्कललाई के गर्नु पर्यो? सेटिस्फाई गर्नु पर्यो। जसो यो सर्कलमा 3, 4 पर्छ भने 3, 4 ले यसलाई के गर्नु पर्यो? सेटिस्फाई गर्नु पर्यो। 3 square plus 4 square अर्थात् 9 प्लस 16 बराबर 25, 25 बराबर 25 भयो नि।
9 plus 16 25,
हजुर।
हो त यदि यो सर्कलमा यो पोइन्ट पर्छ भने त यसले सेटिस्फाई गर्नु पर्यो, अर्थात् x का ठाउँमा x1 राख्न पाउनु पर्यो, y का ठाउँमा y1 राख्न पाउनु पर्यो। x1 square plus y1 square बराबर के भयो? A square. त त्यहीलाई छोटो बनाइदियो को हो कि x1 square plus y1 स्क्वायरलाई त के लेख्न सकिन्छ?
ए Square.
A square.
A square. त्यो छोटो बनाइदिया मात्रै हो।
X x one plus y y one.
यहाँबाट यसो गरे
त्यो उतातिरको भ्यालु यतातिर लाग्नु पर्यो।
यो सेम थियो, यसलाई मात्र ए स्क्वायर लेखिदिएको।
ए, पछाडिको नि सर।
यहाँनिर नि हुनसक्छ, यहाँनिर कोही अर्को पोइन्ट होला, यहाँनिर हुनसक्छ, यहाँनिर कोही अर्को पोइन्ट होला, तर सबैको लागि समग्रको लागि यो भयो। र यहाँबाट सम्भाव्य क्वेसन मैले देखिराखेको छु कि find the condition of tangency that the line y बराबर mx plus c is tangent to the circle x square plus y square बराबर a square। कुन त्यस्तो कन्डिसनमा, कुन त्यस्तो शर्त लागू भएमा एउटा कुनै लाइन सर्कलमा टेन्जेन्ट हुन्छ? सर्कलमा टेन्जेन्ट हुने या नहुने तीनवटा केस हुन्छ। हुनसक्छ लाइनले सर्कललाई छुँदै छैन, एउटा विकल्प। हुनसक्छ लाइन काटेर त गयो तर दुई ठाउँमा काट्यो, त्यो पनि टेन्जेन्ट त भएन। टेन्जेन्ट हुनलाई हुनु पर्यो कि ठ्याक्क एक ठाउँमा छोएर जानु पर्यो भने टेन्जेन्ट हुने। त त्यो टेन्जेन्ट हुने अवस्था के हो? त्यो अवस्था सोध्न सक्छ।
टेन्जेन्टले त्यहाँ के भयो भने टेन्जेन्ट हुन्छ
टच हुनु पर्यो।
हो, के भयो भने टेन्जेन्ट हुन्छ। के हुँदा टेन्जेन्ट हुन्छ?
लाइन र सर्कलको सब एउटा
How to touch हुनु पर्यो।